म बागलुङकै कर्लिममा आइपुगेको छु। बिहु कर्लिम भन्छ यो ठाउँलाई। यहाँ चाहिँ अनि एउटा घरको आँगनमा बसिरहेछौँ हामी। आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नलाई यहाँ हामी आइपुग्यौँ। यहाँ यसो उँभो लाग्दाखेरि सबै तपाईँहरू उमेर खाएका मान्छेहरू मात्रै हुनुहुन्छ कि त अलि सानो सानो केटाकेटी मात्रै छन्?
अलि भर्खर चढ्नु अब कपाल काला भएका अलि उमेर नभएका त यहाँ त छँदै छैनन् फेरि।
आमाको नाम के हो?
जमुना देवी कणेल।
ए
मसिना केटारी पनि धेरै जस्ता छैनन्, कता कति हो नि यहाँ भएका।
हजुर,
अनि अब अलि वैँसाका छोरा बुहारी कसैका पनि छैनन्, यस्तै फुलेका बुढाबुढी मात्रै छन् का, दुईटा देखौँ तिनवटा छँदै छैनन्।
कहाँ गयो त छोराछोरी?
जम्मै जापान गए, उनका छोराछोरी बोडेस गरे।
मेरो नाम वसुन्धरा सुवेदी। हाम्रा नि छोराछोरी भएका जापानै छन्।
कतिजना?
दुईटी छोरी हुँ छन्, अब ज्वाइँले लडेर गएका।
हजुर हजुर।
दुईटा छोरा बुहारी सबै हुँ छन्।
ए
फर्म खोलिच्छु केटारीको भन्छु,
के भन्नुभयो त्यो?
तकै नै नाति नातिना हेर्ने, मेरो फारम यही हो भन्छु, यसलाई हेर्छु, खुवाउँछु, नुहाउँछु, स्कुल पठाउँछु।
ए नाति नातिना हुर्काउने फर्म। त्योभन्दा बढी नि कसैको हुनुहुन्छ?
अब हाम्रा दुईवटा, मेरो नाम तारादेवी, हाम्रा दुईवटा छोरा दुईटी बुहारी
आमाको नाम के पर्यो? ए हजुर, उता जापानमा।
जापानमा। ज्वाइँ पनि हुनुहुन्छ, छोरी पनि छ।
हजुर। ए अनि तपाईँ कति वर्ष पुग्नुभयो त आमा?
म अहिले 70 कि फाउना पाउँछु।
अनि घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा बुढा माउ,
ए दुईजना बुढाबुढी मात्रै?
दुईटा लौरा टेकिरह नि यिनी उनीहरूका।
एउटी नातिनी, एउटा नातिनी छ,
नातिनी कति वर्षको?
नातिनी 7 वर्षकी।
ए लट्ठी टेकेरै आउनुभयो तपाईँ? बुवाको नाम चाहिँ?
काशीराम कणेल।
अनि तपाईँ पनि लट्ठी नै टेकेर आउनुभएको थियो भर्खरै?
साथमा लट्ठी नभए त भित्रबाट बाहिर हिँड्ने निकै हुन्छ।
कति वर्ष हुनुभयो बुवा?
म 76।
अनि छोराछोरी जापान गएर दुईजना मात्रै भएको चाहिँ कति वर्ष भयो त घरतिर?
आउने जाने छन्। 12 वर्ष भयो एउटा भाइ एउटा छोरो गएका, बुहारी गएका 5-6 वर्ष भए, एउटी बुहारी गएका, एउटी बुहारी गएका 2 वर्ष भयो।
काठमाडौँ छ ठुलो छोरो, ठुलो छोरो ठुली बुहारी।
डाक्टर छ आयुर्वेदिकको।
भनेपछि त घरमा अरू सहारा भएन, तपाईँहरूसँग टेक्ने लौरी मात्रै छ। अब
एउटा भैँसी पालेको छ, अर्कोलाई घाँस काट्न लगाएको छ।
यो भैँसी चाहिँ पाल्नु भएको छ फेरि?
एउटा भैँसी छ। खाना पऱ्यो, अब किनेर खानाखेरि पाइँदैन।
सजिलो अप्ठ्यारो के छ त बुवा अहिले?
अब त्यहाँबाट यहाँ आउन गाह्रो छ, देख्नुभयो, हिँड्न सक्दिनँ। अब पकाएर खाने आफैले हो। अब अर्काले केही बुढीले पकाउनु पऱ्यो, केही मैले पकाउनु पऱ्यो, अर्को मान्छे छैन, नातिनी सानै छ, हुँदैन।
अरू यहाँ आमाहरू बुवाहरू हुनुहुन्छ नि, तपाईँहरूको सबैको छोराछोरी जापानतिर हुनुहुन्छ?
हामी बसेको सबैको छ।
सबैको छ।
अब कसलाई सोधौँ त म, कसले बोल्ने त उहाँहरू बाहेक? ल
म लक्ष्मी कँडेल। ए जापान गएर त आइयो, अब भर्खर भर्खर आएको हो
जापान गएर आउनु पर्छ भन्नुहोस्।
कस्तो रहेछ त जापान आमा?
जापान। जापान देख्नलाई त राम्रो छ, छोराबुहारी मातेर गएका होइनन्, दुःख गर्न गएका हुन्, दुःख बेसरी गरेका छन्। देख्दाखेरि झन् मलाई झन् बैरागै लाग्यो, उहाँ झन् दुःख, सात समुद्र तरेर गएर त्यो दुःख गरिछन् बाबुआमा केटाकेटी पाल्नका लागि।
ए
उनलाई मैले दोष दिन्न, मातेर गए मैले भन्दिनँ। अब उहाँ पुगेर कमाएर हामीहरूलाई पालेका छन्, त्यही खुसी छ।
म उहाँ बुवासँग अलिकति कुराकानी गर्छु नि त है।
मसँग मेरो गौरीशङ्कर शर्मा सुवेदी हो।
तपाईँको नाम चाहिँ? तपाईँहरूको यहाँ चाहिँ जापानमा जाने चाहिँ कति जति हुनुहुन्छ?
मेरो घरबाट त अब 7जना छन्। हामी 3 भाइको गरेर 15जना छन्। भाइको बच्चाहरू उहाँ छन्, हाम्रो पनि नाति नातिना उहीँ छ। म यहीँ गाउँमा यही कर्लिम आधारभूत विद्यालयमा पर सञ्चालन गरेर यहीँ पढाइराखेको छु र यो गाउँको गतिविधि विशेष गरेर पहिल्यैदेखि निहाल्दै आएको छु।
ए त्यहाँको हेड सर हुनुहुन्छ तपाईँ।
पहिला भराभरा थियो यो गाउँ, एउटा स्वर्ग जस्तो थियो। अहिले चाहिँ बसाइसराईको कारणले यो विदेश पलायनले गर्दाखेरि अलिक कस्तो खल्लो लागिराखेको छ।
यो गाउँमा कति जति घर छन्, कति जति घरबाट चाहिँ जापानतिर गएका होलान्,
180 घरधुरी थियो। अब अहिले लगभग हाम्रो चाहिँ एकिन हेर्दाखेरि 80-85 घरभन्दा हाम्रो छैन। त्यहाँभन्दा माथि सब त्यो बसाइसराई गरेर कोही चितवन साइड, कोही चाहिँ काठमाडौँ, कोही बाग्नु बजार, यसरी चाहिँ बसाइसराईमा यहाँबाट निस्किसके।
अरू कहाँ गए त? बसाइँ सर्ने चाहिँ के विदेश जानेहरू बढी छन् कि गाउँमै बस?
विदेशै जाने बढी छन्। यहाँकोले चाहिँ सम्भव छैन सर, किन हाम्रो यहाँ जग्गाको मूल्य त्यति पर्दैन। अब बाहिरबाटै आएको चाहिँ जो रेमिटेन्सको पैसा हो त्यसैले घडेरी किन्ने, घर बनाउने, त्यसपछि बसाइसराई गर्ने यो परम्परा।
अनि जुन 80 घर बाँकी छन् यहाँ भन्नुभयो नि होइन, तीमध्ये चाहिँ कति घरबाट चाहिँ जापान गएका होलान्?
हजुर, यसको लगभग चाहिँ भनौँ न रेसियोमा 80 पञ्चे 400, लगभग 350 400जना अब हाम्रो जापानमा छ,
एउटा घरबाट चार पाँचजना चार पाँचजना छन्।
मोटामोटी छ।
जापान जाने जुन क्रम छ नि, यसले के परिवर्तन ल्यायो, के फेर्यो भनेर म उहाँसँग कुराकानी गरौँ।
हुन्छ,
तपाईँको नाम?
मेरो भानु सुवेदी। फेरबदल त अब त्यो रेमिटेन्स भित्र त मान्छेलाई खुसी पनि लागेको छ। आफ्नै नेपालमा स्वदेशमा बसेर केही गर्न पाउनु गर्नु त्यो राम्रो पक्ष हो है। अब विदेशमा त गइयो, कमाउन गइयो, उनलाई दुःख छ, 18 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। त्यहाँबाट के रिमिटेन्स भित्र मात्रै मान्छेले हेरियो छ, त्यति मात्रै सुविधा, अरू सुविधा केही छैन। फेरि यहाँ बस्ने मान्छेलाई दुःख पनि भएको छ।
ल, म अब के दुःख छ?
दुःख त अब यता विदेशको लौटेर हिँड्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, बिरामी हुँदा ती उपचार गर्ने हेरिदिने मान्छे छैन। पैसा त आयो, पैसाले मात्रै काम गर्दैन नि, पैसा सहारा चाहियो नि है।
त्यसले केही सुख दिएन पैसाले?
खै पैसाले सुख दिँदो रहेछ, पैसाको साथसाथै सबै कुरा मिल्नु पऱ्यो नि।
पैसा खाएर भएन, पैसा खाएर भएन,
हजुर।
घर भएपछि पैसै हुन्नन् फेरि
घर बसे पैसा हुनु त समस्या त हो।
पैसो चाहिने नपऱ्यो। अब भने बेला रात बिरात चाहिँ जानु पऱ्यो हस्पिटलमा भने अन्त कसले लगेर जाने, कसले गाडी लिएर आउने, साथी पनि चाहियो।
अब म तपाईँहरूको सांसदसँग नि कुराकानी गर्छु। उहाँ त पहिला जापानै बसेर आउनुभयो होइन सूर्यजी? तपाईँ
म जापान बसेर आएँ। यहाँ धेरै बुवा आमाहरूको छोराछोरीहरू मेरो साथीहरू।
कति वर्ष बस्नुभयो उता?
म 13 वर्ष बसेँ।
यो यहाँबाट चाहिँ यो गाउँबाट जापानमा यस्तो ओहिरे चाहिँ किन लागेको?
जस्तै मेरो गाउँ पनि म पहिला गएँ, त्यसपछि लगातार लगातार हुँदै उहाँले भने जस्तो मेरो पनि झन्डै झन्डै काकाको यताउता जोडा 16-17 जना जापानमै हुनुहुन्छ। त्यो एकजना गइसके पछाडि मेरो चाहिँ बलेवा पर्छ अम्लाचौर।
ए, तपाईँको गाउँ चाहिँ कहाँ भन्नु?
र जापानमा अहिले हेर्नुभयो भने 84,000 नेपाली छन् भन्ने त्यहाँको तथ्याङ्क छ। त्यसमा मलाई के लाग्छ भने अब ठ्याक्कै नम्बर चाहिँ हामीले स्टडी गरिएको छैन, तर गुल्मी र बागलुङको चाहिँ म्याक्सिमम हुनुहुन्छ।
यो दुईतिरको तपाईँले समाज हेर्नु भने त्यसले के परिवर्तन ल्याएको छ?
जापानमा तपाईँको एकदम इमान्दार भन्दा आम्दानी बढी छ। जापान जाने सामान्यतया दुईजना चाहिँ मान्छे जापानमा भयो भने म यति भन्न सक्छु त्यो घरमा 4-5 लाख रुपियाँ पैसा भित्रिन्छ जस्तो लाग्छ महिनाको। पैसा चाहिँ भयो, अलि बच्चा बच्चीले राम्रो स्कुलमा पढे, राम्रो ठाउँमा भयो, तर हामी आज आँगनमा टुक्रुक्क लौरो लिएर बस्ने खालको स्थिति बनेको छ भन्ने हिसाब साथै भावुक कुरा चाहिँ हो।
गाउँभरि यस्तै रहेछ।
गाउँभरि यस्तै हो र हाम्रो वास्तवमा यो नेपालको एकदम ठुलो समस्या पनि हो।
तपाईँहरूको चाहिँ यहाँ मात्रै हो कि घर अन्ततिर पनि छ त?
मध्येका सबैको छ।
ए, सबैको छ?
तपाईँले 12 जना मध्येमा यहाँ बाँकी छैन कोही।
ए,
कसैको बागलुङ छ, कसैको काठमाडौँ छ, कसैको चितवन छ, कसैको पोखरा छ,
अनि फेरि तैपनि तपाईँहरू यहाँ बसिरहनु भएको रहेछ त फेरि छोराछोरी जापान, घर तराईतिर, चितवनतिर।
यो कुर्नु पऱ्यो नि,
कोही घडेरी छन्, कोही के छ।
यो त चिसो पानी खाने, दुध गोरस खाने,
बिस्तारै।
हजुर।
यो सम्पत्ति छोड्न नसकेर यो हामी हुर्केको जग्गा सम्झनु भएन।
ए, अँ,
हावापानी चिसो खाना पाइन्छ, बरफ चाहिँदैन, जाडोमा सिरक ओढ्न पनि पर्दैन, गर्मीमा सिरक फाल्न पनि पर्दैन।
यो छोराछोरी जापान जानुभन्दा अगाडि चाहिँ तपाईँहरूको जीविका कसरी चल्थ्यो त बुवा? यही जग्गाले पाल्थ्यो?
जीविका यही खेतीले गरेको, सबै यसैले पालेको।
यसैले पाल्थ्यो।
हाम्रो कोदो, मकै, भैँसी, बाख्रा, भेडा पाल्ने यसैले चाहिँ पालेको।
वस्तुभाउ पालेर पाल्ने, किसान गर्ने।
सूर्यजी, यो विदेशबाट पैसा त आउने भएछ, तर गाउँ चाहिँ रित्तिने भएछ।
यो एउटा ठुलो समस्या चाहिँ यो देखिन्छ होइन। स्वाभाविक रूपमा म 25 वर्षमा विदेश गएको, मैले मेरै उदाहरण दिनु सजिलो हुन्छ। त्यति बेला मेरो बुवाको उमेर 45 वर्ष थियो होला, मेरो आमाको उमेर अलिक कम थियो। अनि म जाँदा बित्तिकै मैले के ठाने भने मेरो बा आमालाई सुख दिनुपर्छ भने, सुख भनेको परिभाषा हामीले कसरी बुझ्यौँ भने काम नगरिकन खाने कुरालाई सुख भन्ने बुझियो। त्यसले गर्दा के भयो, एकातर्फ बा आमाले काम गर्ने स्थिति बनेन, किनकि उहाँ छोरा बुवाले पैसा पठाइहाल्छ भने काम नगरी उत्पादन त घटि नै हाल्यो। किनभने तपाईँ यहाँ हेर्नु जुठेलामा उस्तै परे खुर्सानी भेट्नुहुन्न होला, मलखातामा यस्तो साग भेट्नुहुन्न होला, अवस्था त्यस्तो छ। अनि त्यस पछाडिबाट त्यसले के गर्यो भने एकातिर उत्पादनमा चाहिँ समस्या ल्यायो, अर्कोतर्फ बुवा आमालाई शारीरिक रूपमा पनि के गरायो भने त्यसले अलिकति काम गर्ने भएपछि त अलिक तन्दुरुस्त दुरुस्त हुने, अलिकति कमजोर बनाउने खालको स्थिति बनाउनु। यो मलाई लाग्छ ओभरअल हाम्रो अहिले प्रब्लम हो। त्यो भएर अलिकति हामीले सुखको परिभाषा पनि फेरौँ, किनभने जापानमा तपाईँको 80 वर्षको मान्छे पनि स्टिल काम गर्नुहुन्छ। र अर्को चाहिँ रेमिटेन्सको पैसालाई हामीले सही ढङ्गले सदुपयोग गर्ने हिसाबले सरकारले पनि एउटा पोलिसी बनाउनुपर्छ लागेको छ।
तर फेरि त्यति वयोवृद्ध हुँदाखेरि पनि अस्पताल जानु पऱ्यो भने त्यो अरू सुविधा होला, नजिक होला। यहाँ त यही डाँडाकाँडा हिँड्नै पऱ्यो, पुर्याइदिने मान्छे पनि हुँदैन, नजिकको साथी भइदिँदैन, बोलाउने मान्छे हुँदैन, त्यो पनि त समस्या होला नि।
एउटा चाहिँ त्यो प्रब्लम छ। त्यसो भएको हुनाले अब यो बाहिर गएको छोरालाई चाहिँ अब एकदम दुःख भयो, बाबु आएर आडामा बस्छ भन्दा भावनात्मक कुरा एउटा होला, अहिले आएर आडामा बस्ने स्थिति छैन। त्यसकारण हामीले चाहिँ अब अलिकति एकीकृत टाइपको बस्ती विकास गर्ने, त्यहाँ हस्पिटल हुन्छ, त्यहाँ ब्याङ्क हुन्छ, त्यहाँ स्कुल हुन्छ, त्यहाँ कलेज हुन्छ, त्यति ठाउँ हामीले पूर्वाधार निर्माण गरेर होइन हामी त्यस भएर अहिले चाहिँ हामीले कन्सेप्ट चाहिँ एकीकृत बस्ती विकासको कन्सेप्ट लिएर आएका छौँ।
कहिले हुने त त्यो सूर्यजी?
मध्य पहाडी लोकमार्गमै हामी 2-3 ठाउँमा आधुनिक सहर बनाउन खोजिरहेका छौँ। एउटा बुर्तिबाङ, अहिले हामीले गलकोटलाई सिफारिस गर्दैछौँ। हामी अल्टिमेटली त्यो मोडलमा जानुपर्छ।
सूर्यजी, तपाईँको कुरा त मिठा लागे सुन्दाखेरि त, तर उहाँहरू कतै पोखरा, चितवन, काठमाडौँ, बागलुङ घरै घर भएको मान्छे हुनुहुन्छ। अब उहाँहरू गएर एकीकृत बस्तीमा बस्नु होला त?
एक्लै दुक्लै बजारमा बसेर माथि तलबाट हेरेर मात्रै भएन, चिसो पानी खान पाइन्न। घाँस काटेको छ यस्तै बुढाबुढी भने 3-4 खेप घाँस काट्छु, दुईवटा भैँसी दुध्छु, टन्न खाने। सुगर प्रेसर छ, तिनले पनि हेरेको छैन अझ त छन छ। कामले गर्दाखेरि अब यिनलाई हिँ गर्ने अझ सकन्देरी।
जस्तो मैले अघि उहाँहरूले कुरा गरेर के के महसुस गरेँ भने उहाँहरूको छोराछोरीले उहाँहरूलाई सुख दिन पनि चाहिरहेको छ होइन, उहाँले आफै खाना पकाएर खान नपरोस् भन्ने पनि चाहिरहनु भएको छ, तर उहाँहरू गाउँ छोड्न पनि मानिरहनु भएको छैन। उहाँहरू बाबाआमाकै सेवा गर्दै आफू स्वरोजगार हुन सक्ने अवस्था पनि छैन। त्यहाँनिर कस्तो भने जस्तो उहाँलाई खाना पकाइदिने कोही मान्छे खोजेर त्यो घरमा रोजगार पाइरहेको हुन्छ भनेपछि यो खालको चाहिँ एउटा रचना अथवा मान्छेहरूको चेतना, त्यो जीवनशैलीलाई थोरै परिवर्तन गर्न सकिन्छ कि भन्ने हो। उहाँले भने जस्तै यही ठाउँमा राम्रो एउटा स्कुल बनाइदिने, धर्मशाला बनाइदिने गऱ्यो भने त एटलिस्ट उहाँले गाउँ छोड्न पनि परेन होइन। अनि विदेशबाट आएको रेमिटेन्स यहाँ प्रयोग पनि हुने भयो। त्यहाँ चितवनमा के के सुविधा छ, पोखरामा के के सुविधा छ, त्यो सुविधालाई कर्लिमकै यही वरिपरि बनाइदियो भने त एटलिस्ट उहाँहरू पनि यहीँ खुसी हुनुहुने भयो र त्यो रेमिट्यान्स पनि यहीँ युटिलाइज हुने भयो नि त। त्यसले गर्दा अरू पनि रोजगार हुने भयो जस्तो चाहिँ मलाई लाग्छ।
सूर्यजी, यो उहाँले भनेको सुझाव चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
ठिक छ, सुझाव त महत्त्वपूर्ण छ।
वास्तवमा अहिले प्रदेश सरकारलाई चाहिँ मान्छेले झ्याप्प देखिरहेको अवस्था छैन कि। सरकार छ त कि स्थानीय सरकार छ, सरकार छ त कि प्रतिनिधि माथिको सङ्घ सरकार छ। अलिकति सङ्घ सरकारले र प्रदेश सरकारले यो स्थानीय सरकारले पुसअप गर्नुपर्ने, मिलेर गर्नुपर्ने अवस्था चाहिँ अहिले चाहिँ छ।
भनेपछि मिलेरै गर्नुपर्ने कुरा गर्नुभयो। ल अब साँझ पनि परिसक्यो, झ्याउकिरिन गरेर छ पछाडि है।
अहिलेको अवस्था भन्न खोजेको चाहिँ।
अब साँझ परेपछि त हामी फेरि देखिन्नौँ। अब प्रकाशजी पनि यहाँ हुनुहुन्छ, आमाहरू यहाँ यसो बुवाहरू देखिसकेपछि प्रकाशजीलाई यसो केही गाउँ गाउँ जस्तो लागेको छैन?
तिजको बेला छ, पहिला पहिला चाहिँ हाम्रो आमाहरूले गाउनुहुन्थ्यो, 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने।
थप्नु पर्यो आमा।
एउटी छोरीलाई डाँडै कटाउने भन्थे के अघिया बुढीहरूले, अहिलेका अरू अर्कै भन्छन्। छोरालाई पढाउँछन् गैरी खेत बेचेर, छोरीलाई काम हराउँछन् गाला चेतेर, छोरीलाई काम हराउँछन् गाला चेतेर। हाम्रो पालो त्यही त हो, छोरालाई पढाउँथे के अरे, हामीलाई भेडाएर आए। अहिले छोराछोरीलाई पैसा गन्दियो भने आमा यति रहेछन् ल्यायो भन्छन्, अनि के हेर्नु।
ल अब साँझ पनि पर्यो, तपाईँहरूसँग रमाइलो सुखका दुःखका दुइटै कुरा पनि गऱ्यौँ।
म
ल धेरै धन्यवाद है तपाईँहरूलाई है। हस्, अब अहिले हामी छुट्टिन्छौँ है।
अब सबै छुट्टिन पर्यो, उहाँ भैँसी दुहुने भित्र आफू पनि दाउरो पानी बर्बाद छ।
ल ल आमा बुवा, ल हस् हस्, धेरै
ल समय।
ल त ल हस् ल।
धन्यवाद है।